गैडाकोटबाट बयान सकेर पहल शाहलाई फेरि ल्यायो दमौली। अभिनेता पहल शाहले गैडाकोटमा दिएका थिए यस्ता बयान। अभिनेता पहल शाहले बयान दिएपछि नाबालिग गायिकाले गरिन् सनसनीपूर्ण खुलासा। अब अभिनेता पहल शाहको करियर कस्तो होला त? दर्शकबिन, अब अदालतले कस्तो निर्णय गर्ला त? दर्शकबिन नमस्कार, जल्दो खबरको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, आज भने पहल शाह प्रकरणको एकदमै पछिल्लो रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिले तपाईँ कुन देशबाट कुन जिल्लाबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। एकजना नाबालिग गायिकालाई बलात्कार गरेको अभियोगमा पक्राउ परेका अभिनेता पहल शाहलाई फेरि तनहुँको दमौली ल्याइएको छ। उमेर नपुगेकी किशोरीमाथि जबरजस्ती करणीको अभियोगमा न्यायिक हिरासतमा रहेका नायक पहल शाहसँग इलाका प्रहरी कार्यालय गैडाकोटले बयान लिएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा रहेका शाहलाई गैडाकोट झिकाएर नवलपुर प्रहरीले एक साता लगाएर बयान लिएको हो। प्रहरी स्रोतका अनुसार शाहले बयानमा अभियोग अस्वीकार गरेका छन्। जिल्ला प्रहरी कार्यालय नवलपुरका डीएसपी दिलीप कुमार गिरीले शाहको बयान लिएर तनहुँ फिर्ता पठाइएको बताएका छन्। जिल्ला अदालत तनहुँको आदेशमा अनुसन्धानका लागि ल्याएका थियौँ। अदालतकै आदेशमा उहाँसँग बयान तथा सोधपुछ अनुसन्धान गरेर पठाएका छौँ। अन्य अनुसन्धान भइरहेको छ, उनले भने। अभिनेता पहल शाह हिजो साँझ तनहुँ पुगिसकेका छन्। नवलपरासीको कावासोती स्थित सरकारी वकिल सामु शाहले बयानका क्रममा जबरजस्ती नगरेको तर राति गुड नाइट भन्न गएको भन्ने बयान दिएको प्रहरी स्रोतले जनाएको थियो। स्रोतका अनुसार पहलले सरकारी वकिल सामु बयानका क्रममा भने सुटिङका क्रममा हामी भेटिएका हौँ। राति सुत्ने बेलामा म गुड नाइट भन्न ती गायिकाको ढोकासम्म पुगे तर जबरजस्ती गरिन, उनले भने। ती गायिका र मेरो कोठा चाहिँ नजिक नजिक थियो। 101 नम्बर कोठामा म थिएँ र गायिका 102 नम्बर कोठामा बसेकी थिइन्। होटल सुटिङ युनिटले बुक गरेका हुन्। को को कहाँ रहे भन्ने बारे सबै थाहा भएन, उनको भनाइ उद्धत गर्दै प्रहरी स्रोतले जनायो। घटनाको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। एक नाबालिग गायिकाले आफूलाई पटक पटक बलात्कार गरेको भन्दै पहल विरुद्ध उजुरी दिएकी थिइन्। ती नाबालिगले एक गीतको छायाङ्कनको क्रममा गत चैत 7 गते गैडाकोटको होटलमा आफूलाई बलात्कार गरेको भन्दै इलाका प्रहरी कार्यालय गैडाकोटमा उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतबाट पहल शाहलाई गैडाकोट ल्याइएको थियो। गैडाकोटमा सङ्कलित प्रमाण र बयान तनहुँ पठाइएको छ। शाहलाई तनहुँ प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेपछि पीडित परिवारले नवलपुर स्थित गैडाकोट रिसोर्टमा पनि सुटिङका क्रममा जबरजस्ती करणी गरेको भन्दै शाह विरुद्ध इलाका प्रहरी कार्यालय नवलपुरमा उजुरी दिएकी थिइन्। जिल्ला प्रहरी कार्यालय तनहुँमा पनि ललाई फकाई प्रलोभन देखाएर जबरजस्ती करणी गरेको भन्दै पीडित परिवारले दिएको उजुरीका आधारमा अनुसन्धान भइरहेको छ। जिल्ला अदालतबाट पहिलो 5 दिन र दोस्रो पटक 12 दिनको म्याद थप लिएर अनुसन्धान जारी छ। थपिएको 12 दिन पनि सकिएको छ। अनुसन्धान नसकिए प्रहरीले अझै एक साता न्यायिक हिरासतमा राख्न सक्छ। अहिले पहल शाह प्रकरण झन्डै जटिल बन्दै गएको छ। पीडित भनिएको पक्ष जसरी भए पनि पहल शाहलाई कानुनी दायरामा ल्याउन लागि परेको छ। पहल आफै यो घटनाबाट जतिसक्दो प्रभावमा होस् या दबावमा बाहिर निस्कन चाहन्छन्। दुवैको जोडतोड आफ्नो ठाउँमा छ, तर यसको अन्तिम फैसला सम्मानित अदालतले गर्नेछ। यसै क्रममा नाबालिगको परिवारले भने न्याय पाउने आशा व्यक्त गरेका छन्। नाबालिगकी आमाले पहलले आफूलाई पटक पटक फोन गरेर भेटेर पनि बलात्कारको उजुरी नदिन दबाब दिएको बताएकी थिइन्। उनले भनिन्, उजुरी दिनु अघिसम्म पनि धेरैजनाले फोन गरेर प्रहरीमा जानबाट रोक्न खोजेका थिए। उनले उजुरी दिनै मुस्किल रहेका बेला अब भने आफ्नी छोरीले न्याय पाउने आशावादी रहेको बताइन्। उनले न्याय नपाएसम्म लडिरहने आमाको भनाइ छ। यसैबीच पीडित बनिएको परिवारले पहल शाहको पक्षमा लागेर आफू विरुद्ध जथाभावी बोल्ने र लेख्नेलाई कारबाहीको माग गरेकी थिइन्। दर्शकबिन, कुनै व्यक्तिलाई 10 जनाले पागल भनेपछि पागल नै हुन्छ हो, त्यस्तै भएको छ पहल शाह प्रकरणमा। दर्शकबिन, मन मिले चमत्कार हुने, मन नमिले बलात्कार हुने, यो कहाँसम्मको न्याय हो? दर्शकबिन, केसको प्रकृति हेर्दा पहिले दुवैजना बीच सहमतिमै शारीरिक सम्पर्क भएको हुन सक्छ। पीडित बनिएकी गायिका पहल शाहसँग विवाह गर्न चाहन्थिन्, तर अभिनेता पहल शाहले विवाह अस्वीकार गरेपछि उनले केस दर्ता गरिन्। उनलाई थाहा थियो 18 वर्षभन्दा कम उमेरकी महिलाले सहमतिमै शारीरिक सम्पर्क गर्दा पनि त्यसलाई नेपालको कानुनले बलात्कार मान्ने गरेको छ र उनले त्यही मौकाको फाइदा उठाएको प्रष्ट देखिन्छ। पछिल्लो समयमा विभिन्न अडियोहरू पनि सार्वजनिक भएका थिए। पहल शाह आफैले बोलेको अडियो पनि सार्वजनिक भएको थियो।
उक्त अडियोमा अभिनेता पहल शाहले शारीरिक सम्पर्क भएको खुलासा गरेका थिए। अरू पनि थुप्रै अडियोहरू सार्वजनिक भएका थिए। गायक तथा मोडल दुर्गेश थापाको टिमले पहल शाहलाई फसाउन लागिरहेका थिए। पहल शाहसँग गायिकाको विवाह गरिदिने जस्ता विभिन्न अडियोहरू सार्वजनिक भएका थिए। त्यसै क्रममा अभिनेता पहल शाहका म्यानेजर बनिने कृष्ण जोशी पनि मिडियामा आएका थिए र उनले बताएअनुसार गायक तथा मोडल दुर्गेश थापाले अभिनेता पहल शाहलाई सिद्ध्याउने नै योजना बनाएका रहेछन्। तर थापाको त्यो योजना भने सफल भएन। त्यसपछि प्रहरीले दुर्गेश थापा र सम्राट चौलागाईलाई पक्राउ गरेर बयान लिएको थियो। पहल शाहका म्यानेजर बनिने कृष्ण जोशीलाई पनि पक्राउ गरी अनुसन्धान गर्यो। नाबालिग गायिकाले भनिन्, मेरो करियर ठिक छ, म गायनमै फर्किनेछु। नाबालिग गायिका कहिले बरालिँदै कहिले सम्हालिँदै उनी यहाँसम्म आइपुगेकी हुन्। अब चाहिँ उनी निर्णायक लडाइँमा छिन्। आफूलाई धोका भएपछि लत्याउने पुरुषका विरुद्धको लडाइँमा उनलाई जसरी पनि जित्नु छ। रियल हिरो स्टार विरुद्ध जबरजस्ती करणीको जाहेरी हाले यता उनले सामाजिक सञ्जालमा निकै तीखा प्रतिक्रियाहरू सामना गर्नु पर्यो। सुरु सुरुमा यस्ता प्रतिक्रियाहरू पचाउन निकै गाह्रो भएको थियो उनलाई। हाम्रो कानुनले उनको उमेरको अङ्क हेरेर नाबालिग भन्यो, तर उनी उमेरले परिपक्व छिन्। उनी अब नाबालिग मात्र होइनन्, एक योद्धा हुन्। अघिल्लो हप्तासम्म दमौलीको सडकमा उनी विरुद्ध प्रदर्शन भयो। हजारौंको भिडले नाराबाजी गरिरहँदा उनले यसलाई अङ्क मात्र सम्झिन्। एउटा अबुझ भिडको संज्ञा दिइन्। अहिले त्यो भिड छैन। उनले त्यो भिडलाई सामना गर्ने हिम्मत देखाइन् त उनी योद्धा बनिन्। बिस्तारै आफ्नो पक्षमा बढ्दो सहानुभूतिका कारण अहिले उनको मनोबल बढेको छ। तर पहल शाह पनि गलत होइनन्। मन मिले चमत्कार, मन नमिले बलात्कार भने झैँ। हिजो आज उनले आफूलाई मानसिक रूपमा निकै बलियो बनाइसकेकी छन्। जाहेरी दिए यता कलाकारिता क्षेत्रका धेरै मानिसहरूसँग उनको कुराकानी भएको छैन। केहीले उनलाई यो लडाइँबाट नडराउन विभिन्न माध्यमबाट सन्देश पठाएका छन्। स्क्यान्डल बाहिर भएपछि आम स्वरूपमा उनको विपक्षमा जनमत थियो, तर अहिले मनोबल बदलिएको छ। उनको पक्षमा पनि मानिसहरू खुल्न थालेका छन्। पहल शाहलाई पनि गलत भन्न मिल्दैन। पहिले दुवैजनाको सहमतिमा शारीरिक सम्पर्क भयो, पछि बलात्कार भयो। हो, ओह्रालो लागेको मृगलाई सबैले लखेट्छ, किनकि दुवैजना प्रेम सम्बन्धमा थिए। पछि पहल शाहले विवाह अस्वीकार गरेपछि उनले बलात्कारको केस बनाएकी हुन्। बलात्कार भएको भए जुन दिन बलात्कार भयो त्यही दिन केस गर्नुपर्ने हो, यसमा प्रश्न उठ्छ। तर मुद्दाको प्रवृत्ति हेर्ने हो भने मुद्दा गायिकाको पक्षमा देखिन्छ, किनकि कागजमा अहिले उनको उमेर 17 वर्ष भयो। नेपालको कानुनले 18 वर्षभन्दा कम उमेरकी महिलाले सहमतिमै शारीरिक सम्पर्क गर्दा पनि त्यसलाई बलात्कार मान्ने गरेको छ। हो, यही चक्रव्यूहमा फँसेका छन् अभिनेता पहल शाह। स्क्यान्डल बाहिर आएपछि आम स्वरूपमा उनको विपक्षमा मत थियो, तर अहिले मनोबल बदलिएको छ। पहिले धेरैजसो गाली मात्र गर्थे, फेसबुक हेर्न पनि डर लाग्थ्यो, तर अहिले धेरैजनाले समर्थन गर्नुभएको देखेर मेरो हिम्मत बढेको छ। म यो लडाइँबाट ब्याक हुन्न, गायिकालाई उद्धत गर्दै निकट स्रोतले भन्यो। काठमाडौँबाट 2 वर्ष जेठी दिदी र भिनाजुसँग जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दिन पुगेकी थिइन्। कास्कीबाट उनका आमा बुवा पनि त्यहीँ आएर जाहेरी दर्ता गराएको थियो। दर्तापछि उनी आमा बुवासँग कास्कीको लाचोकमा रहेको आफ्नो घरमा गइन्, तर त्यहाँ छरछिमेकले धेरै नै खोजीनीति गर्न थालेपछि उनी अहिले एक आफन्तको घरमा बसेकी छन्। दिदी भिनाजु पनि उनीसँगै छन्। प्रहरीमा जाहेरी दिए यता किशोरीले आफ्नो फेसबुक खोलेकी छैनन्। आफ्नो मोबाइल छानबिनका लागि जिल्ला प्रहरी कार्यालय तनहुँमै छ। उनी दिदीको मोबाइलमा दिदीकै फेसबुक हेर्छिन्। टिकटक र युट्युबमा आएका भिडियोहरू पनि हेर्छिन्। खास गरी टिकटकका भिडियो र कमेन्टहरूले उनलाई अझै आतत तुल्याएको छ। आफ्नो मोबाइल नभएकाले किशोरी बाहिरी मानिसहरूको सम्पर्कमा खासै छैनन्। नजिकका आफन्त र सीमित साथीभाइसँग मात्रै उनको कुरा भइरहेको छ। उनका दाई वैदेशिक रोजगारीका लागि दुबईमा छन्। दिदी र भिनाजुले चाहिँ उनको साथ छोडेका छैनन्। परिवारको बलियो साथले गर्दा पनि उनको आत्मबल बढेको छ। पहिले पहिले उनलाई राति निदाउन समेत सङ्घर्ष हुन्थ्यो र अहिले त्यो समस्या छैन। करियर बिग्रन्छ भन्ने धम्की दिएर गायिका शोषणका धेरै घटनाहरू बाहिर आउने र आफू त्यसको पक्षमा सधैँ लड्ने उनले बताउँछिन्। दर्शकबिन, हामी यस विषयमा थप अपडेटहरू लिएर पुनः पनि उपस्थित हुनेछौँ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँको कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।